सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न सरकार प्रयासरत छ, अर्थमन्त्रीको भनाई। अर्थमन्त्री डाक्टर सणी वाग्लेले नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न सरकार निरन्तरता प्रयास गरिरहेको बताएका छन्। कर प्रशासनलाई पारदर्शी, प्रभावकारी र विश्वसनीय बनाउन सके नेपाल ग्रे लिस्टबाट चाहिरबाट निस्कन उनको विश्वास रहेको छ। आन्तरिक राजस्व विभाग लाजिमपाटबाट देशभरका विभिन्न मातहतका कर अधिकृतलाई आज सम्बोधन गर्दै उनले सभापति शुद्धिकरण सम्बन्धी अपराधलाई कर प्रशासनको तर्फबाट पनि मिहिन ढंगले हेर्नुपर्नेमा जोड दिएका छन्। अर्थमन्त्री वाग्लेले कर प्रशासकको वृत्तिकी विकास एवं उनीहरूको काम गर्ने तरिका र राज्यलाई गरेको सहयोगका आधारमा प्राथमिकताका साथ हेरिरहेको बताएका छन्। दर्शकवृन्द, यसै गरी अर्को विशेष प्रसङ्ग रहेको छ। गोविन्द केसीले धनगढीमा सुरु गरे आमरण अनसन। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आमरण अनसन बसेका छन्। धनगढीको एलएल चोकको कृष्ण मन्दिर स्थित धर्मशालामा बिहिबार दिउँसो पत्रकार सम्मेलन गर्दै उनले आफ्ना मागका लागि दबाब दिन सत्याग्रहको घोषणा गरेका छन्। केसीले सरकारलाई आफ्ना 5 बुँदे माग सम्बोधन गर्ने साउन 5 गतेसम्मको समयसीमा तोकिएका छन्। तर तोकिएको समयभित्र सरकारले कुनै चासो नदेखाएपछि पुनः अनसन बस्नु परेको उनले बताएका छन्। यसपटकको अनसनका लागि बुधबार साँझ केसी धनगढी पुगेका थिए। बिहिबार दिउँसो 3 बजेबाट औपचारिक रूपमा उनको अनसन सुरु भएको छ। अनसनमा केसीले विशेष गरी नियुक्तिमा हुने राजनीतिक हस्तक्षेप र स्वार्थको द्वन्द्वलाई मुख्य मुद्दा बनाएका छन्। उनले दशरथ चन्द्र मेडिकल विश्वविद्यालय र चिकित्सा शिक्षा आयोगमा स्थापित नियम विपरीत गरिएका गैर कानुनी शर्तपूर्ण नियुक्ति तत्काल खारेज गर्न ऐनका विवादित प्रावधानहरू संशोधन गर्न माग गरेका छन्। यस्तै चिकित्सा शिक्षा आयोग मार्फत विद्यार्थीहरूको छात्रवृत्ति कटौती गर्ने मापदण्ड नपुगेका निजी कलेजहरूमा सिट वृद्धि गर्न प्रस्तावलाई समेत तत्काल रोक्नुपर्ने उनको अडान रहेको छ। दर्शकवृन्द, यसै गरी भारतपछि चीन जाँदैछन् रवि लामिछाने। परराष्ट्रपति हान र विदेश मन्त्री वाङसँग भेट निश्चित। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भारतपछि चीन भ्रमणमा जाने तयारी रहेका छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको निम्तोमा लामिछाने साउन अन्तिम साता बेजिङ उड्ने तयारीमा रहेको रासपा उच्च स्रोतले पुष्टि गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनसँगको सल्लाहमा लामिछाने चीन जान लागेका हुन्। यसअघि 18देखि 22 जेठसम्म लामिछानेले दक्षिण छिमेकी भारतको भ्रमण गरेका थिए। चीन बसाइका क्रममा लामिछानेले चीनी उपराष्ट्रपति हाङ झेङ र विदेश मन्त्री वाङ यीसँग भेट्ने करिब निश्चित भइसकेको छ। रासपा र चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागले भरसक राष्ट्रपति सी जिनपिङसँग लामिछानेको भेट गराउने प्रयास गरिरहेको छ। सिंहसँगको भेट भने निश्चित भइसकेको स्रोतले जनाएको छ। भारत भ्रमणमा जानु अघि नै चिनिया पक्षले लामिछानेलाई बेजिङ बोलाएको थियो, तर लामिछानेले पहिलो भारत जान चाहेका थिए। परराष्ट्र मन्त्री शिशिर खनालले चीन भ्रमणका क्रममा सभापति लामिछानेको बेजिङ भ्रमणको तारपत्र मिलाएको थियो। गत 31 जेठमा चीन प्रस्थान गरेर 4 असारमा काठमाडौँ फर्किएका खनालले बेजिङमा चिनिया समकक्ष वाङ यी, चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका मन्त्री लिउ ह्याङ र चिनिया जनराजनैतिक परामर्श सम्मेलनका अध्यक्ष वाङ हुन्याङसँग द्विपक्षीय वार्ता गरेका थिए। लामिछानेको भ्रमण द्विपक्षीय सहकार्य तथा सम्बन्धित विस्तारमा केन्द्रित हुने बताइएको छ। रासपा नेतृत्वमा सरकार बनेपछि चीनले नेपालको एक चीन नीति प्रतिनिधिको प्रतिबद्धतामा स्पष्ट खोजेको छ। चीनले नेपालको भूमि आफू विरुद्ध प्रयोग नहोस् भन्ने सन्देश यसअघि नै सरकारलाई दिइसकेको छ। वर्तमान सरकारका केही मन्त्रीहरूको कार्यशैलीलाई लिएर चीनले आपत्ति जनाएको समाचारहरू यसअघि नै प्रकाशनमा आएका थिए। यद्यपि मन्त्री खनालले भ्रमणका क्रममा नेपाल एक चीन नीतिप्रति प्रतिबद्धता रहेको स्पष्ट गराइसकेका छन्। लामिछानेको भ्रमणका क्रममा नेपाल चीन सम्बन्ध, सीमा सुरक्षा, आर्थिक विकास तथा व्यापार लगायत विषयमा छलफल हुने बताइएको छ। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला डेली न्युज नेपाल हेर्दै हुनुहुन्छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ, सल्लाह तथा सुझाव दिनको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकवृन्द, यसै गरी भारतको बेंगलुरुमा नेपाली सुरक्षा गार्डको हत्या, बाबुको हत्या आरोपमा छोरा पक्राउ। वैदेशिक रोजगारीका लागि भारतको बेंगलुरु पुगेका एक नेपाली नागरिकको आफ्नै घरबाट विभक्त हत्या भएको छ। कालीकोट जिल्ला घर भई बेंगलुरुको पनाथुर बेलागेर क्षेत्रमा सुरक्षा गार्डको रूपमा कार्यरत 52 वर्ष चन्द्रबहादुर शाहीको घरयासी विवादका क्रममा हत्या भएको हो। हत्याको आरोपमा मृतकका छोरा 34 वर्षीय द्रोण बहादुर शाहीलाई स्थानीय बर्थुर थानाको प्रहरीले तत्कालै पक्राउ गरी कानुनी कारबाही अगाडि बढाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार आइतबार राति कोठामा सुत्ने ओछ्यानको विषयलाई लिएर बाबु छोराबीच सामान्य विवाद सुरु भएको थियो। दुवैजनाले मदिरा सेवन गरेको अवस्थामा विवाद झन उग्र बन्दै गएपछि छोरा द्रोण बहादुरले कोठामा रहेको फलामको रड उठाएर बुबा चन्द्रबहादुरमाथि निर्ममपूर्वक प्रहार गरेका थिए। रड प्रहारबाट बुबाको टाउको र शरीरमा गम्भीर चोट लागेको थियो। गम्भीर घाइते भएका बाबुलाई उपचारका लागि गुजरो स्थित एक निजी अस्पतालमा पुर्याए पनि उपचारकै क्रममा उनको मृत्यु भएको बेंगलुरु प्रहरीले जनाएको छ। मृतक चन्द्रबहादुर शाहीले विगत लामो समयदेखि बेंगलुरुका विभिन्न अपार्टमेन्टहरूमा सुरक्षा गार्डका काम गर्दै आएका थिए भने छोरा द्रोण बहादुर पनि केही समय अघि मात्रै रोजगारीको खोजीमा बुवासँगै बस्न बेंगलुरु पुगेका थिए। एउटै कोठामा बस्ने क्रममा भएको यो आत्मघाती घटनाले भारतमा रहेका नेपाली समुदायलाई स्तब्ध बनाएको छ। बरथुर प्रहरीले आरोपी द्रोण बहादुर शाही विरुद्ध कर्तव्य जानको मुद्दा दर्ता गरी अदालतबाट म्याद थप गरेर हिरासतमा राखेको छ। दर्शकवृन्द, यसैगरी नेपाली राष्ट्रिय ब्याङ्कले 200 र 500 दरका भारतीय रुपैयाँ 25,000सम्म सटही गर्न सक्ने व्यवस्था गरेको छ। भारतको केन्द्रीय ब्याङ्क रिजर्भ ब्याङ्क अफ इन्डियाले जारी गरेको विदेशी विनिमय सम्बन्धी नीतिमा नै 200 र 500 रुपैयाँ दरका भारतीय मुद्रा 25,000सम्म नगद लिएर नेपाल आउन वा जान पाउने व्यवस्था गरेको छ। आरबीआईले उक्त व्यवस्था गरेसँगै नेपाल राष्ट्रिय ब्याङ्कले पनि प्रति व्यक्ति 25,000 रुपैयाँ 200 र 500 रुपैयाँ दरका भारु सटही गर्न सक्ने व्यवस्था गरेको छ। भारतीय नागरिक नेपाल भ्रमण आउँदा 25,000 रुपैयाँसम्म 200 र 500 दरका भारु नगद बोकेर आउने व्यवस्था यसअघि नै भएको थियो। नेपाल सरकारले 2082 पुस 28 गते नेपाल राजपत्र सूचना प्रकाशित गर्दै 200 र 500 दरका भारु 25,000सम्म नगद ल्याउन पाउने व्यवस्था गरिसकेको राष्ट्रिय ब्याङ्कका प्रवक्ता गुरुप्रसाद पौडेलले बताएका छन्। अहिले भारतका केन्द्रीय ब्याङ्कले 25,000सम्म 200 र 500 दरका भारु ल्याउन र लैजान पाउने व्यवस्था गरेको तथा त्यस्तो रकम ब्याङ्कहरूले नेपाल राष्ट्रिय ब्याङ्कमा जम्मा गर्न सक्ने र राष्ट्रिय ब्याङ्कलाई आरबीआईले समेत स्वीकृति दिएसँगै उक्त व्यवस्था गरिएको उनले बताएका छन्। सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भई चलन चल्तीमा रहेको भारु 200 र 500 दरका नोट नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारतीय रुपैयाँ 25,000को सीमासम्म प्रचलन व्यवस्था बमोजिम ल्याउन, लैजान र सटाही गर्ने व्यवस्था लागू गरिएको छ। यसैगरी नेपाल भ्रमण आउने विदेशी नागरिकले 5,000 अमेरिकी डलरसम्मको विदेशी मुद्रा लगत ल्याउँदा भन्सार घोषणा गर्नुपर्ने छैन, तर 5,000 डलर भन्दा बढी नगद ल्याउनु पर्ने अवस्था भने अनिवार्य रूपमा भन्सारमा घोषणा गरिने सोको परिकरण गराउनु पर्ने राष्ट्रिय ब्याङ्कले जनाएको छ। नेपाली नागरिकले भारत बाहेक अन्य तेस्रो मुलुकमा भारतीय रुपैयाँ लैजान वा अन्य मुलुकबाट भारतीय रुपैयाँ नेपाल ल्याउन भन पाउने छैनन्। दर्शकवृन्द, यसैगरी सिराहाको लाहानामा लागु औषध कारोबारीलाई पक्राउ गर्न प्रहरीले गोली चलाएको छ। काठमाडौँ स्थित लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको टोलीले लाहानामा लागु औषध कारोबारीलाई नियन्त्रणमा लिन खोज्दा भागेपछि गोली चलाएको छ। ब्युरोका अनुसार प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक सुभाष चन्द्र बोहराका अनुसार एक नेपाली र एक भारतीय नागरिकलाई खुट्टामा गोली लागेको छ। प्रहरीले लागु औषध सहित 6 जनालाई पक्राउ समेत गरेको छ। एसएसपी बोहराका अनुसार लहना नगरपालिका वडा नम्बर 3 स्थित अस्पताल चोकमा लागु औषध कारोबार भइरहेका सूचना पाएपछि प्रहरी त्यहाँ पुगेका थिए। गोली लागेर घाइते भएका दुईजनालाई स्थानीय अस्पतालमा उपचार भइरहेको छ। दर्शकवृन्द, यसैगरी सामाजिक सञ्जाल मार्फत व्यक्तिको निजी जीवनसँग सम्बन्धित विषयमा भ्रम फैलाएको साथै आधारहीन आरोप लगाएर चरित्र हत्या गरेको आरोपमा अभियन्ता बताउने बेदिशा केसी पक्राउ परेका छन्। नेपाल प्रहरीको साइबर ब्युरोले केसीलाई पक्राउ गरी विद्युतीय अपराध सम्बन्धी कसुरमा अनुसन्धान थालेको छ। ब्युरोका अनुसार अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतबाट एक दिनको म्याद थपिएको छ। पछिल्लो केही दिन यता केसीले सामाजिक सञ्जाल मार्फत कथावाचिका राधिका दासीलाई विभिन्न आरोपहरू लगाउँदै आएकी थिइन्। उक्त आरोपहरू प्रमाणविहीन रहेको र आफ्नो चरित्र हत्या गरेको भन्दै राधिका दासीले साइबर ब्युरोमा उजुरी दिएपछि उनी पक्राउमा परेकी हुन्।